समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ।
सबैजनाको पार्टी एउटै हुन्छ, आउनै पर्छ उहाँलाई, अब विकल्प छैन कि हामीले उहाँलाई ल्याउँछौँ कि।
देशको आवश्यकता हो, जनताको आवश्यकता हो।
बालेन शाह पार्टी खोल्नुभन्दा पनि बालेन शाह, रवि दाई, कुलमान दाई सबैजना एक ठाउँमा आउनुहुन्छ, 100% सम्भावना छ, आउनु नै हुन्छ।
आउनु नै हुन्छ,
कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ।
प्रधानमन्त्री भन्दा पनि अहिले एउटा political party, strong political party बन्नुपर्छ र कङ्ग्रेस एमाले माओवादी भर्सेसको कुरा हो कि यहाँ यो तिनवटा यो एउटै पार्टी हो कि, किनभने हिजो काङ्ग्रेस र एमाले सँगै गठबन्धन बनाएर सरकार बनायो नि, त्यसलाई हामी दुईटा पार्टी नै बुझिरहेको छैन। कङ्ग्रेस एमाले भनेको एउटै पार्टी हो क्या। अब
पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन। अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा पेट्रोल आएर मेरो सिटमा यति, तेरो सिटमा यति भनेर फेरि जनतालाई घुमरामा फाल्नु, बुमरामा फाल्नु त हुँदैन नि त।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
लडाइँ होइन नि, यो समाधान हो है।
अनि
समयको चाप छ केपीजी एकदमै। अब किनभने तपाईँको समानुपातिक सूची छिट्टै बुझाउनु पर्नेछ, 14 गतेभित्र बुझाउनु पर्नेछ होइन।
हजुर हजुर
अब उहाँहरूको पार्टी पहिलेदेखि एउटा उसमा छ, सिस्टममा छ, त्यो उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको छ होला।
हजुर हजुर।
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्नेछ, गरिराख्नु भएको होला, तर पुरा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ। त्यो मिलाउनलाई अलि छिटो गर्नुपर्ने होला होइन?
यसो हामी मात्रै जाने भनेर म त क्यापेबल छैन भने मै जाँदिनँ होइन। हामी मात्रै जाने, एउटा रोक्ने भन्ने कुरै हुँदैन है। जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्थेन होला। भनेको समयले दिने कुरा हो। हामी मात्र जाने, उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट विकास गर्ने सङ्कल्प राख्छ भने त्यो मान्छे पनि आउने हो। त्यो त्यही लेभल बराबर जुन लेभलमा अहिले हामी यहाँ बसिरहेको छौँ नि, त्यो पनि रवि लामिछाने, बालेन शाह बराबरकै एउटा व्यक्ति हो जो अहिले गाउँमा बसिरहेको छ, जसले गाउँमा क्रान्ति गरिरहेको छ। त्यसैले गाउँको क्रान्तिदेखि लिएर सहरको क्रान्ति बोकिरहेको, सडकको मुद्दादेखि लिएर सहरको मुद्दा बोकिरहेको हरेक व्यक्ति चाहिँ सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ।
तर बाहिर त टिप्पणी के भइरहेछ भने बालेन शाह आफ्नो स्ट्यान्डबाट पछि हट्न तयार छैनन्।
त्यो त मलाई थाहा भएन हजुर। हेर्नुहोस्, स्ट्यान्ड उहाँले बोले पो थाहा हुने हो।
के हो उहाँको स्ट्यान्ड भन्नुहोस् न, तपाईँ नजिक हुनुहुन्छ उहाँको।
अब मैले त बोल्न पाएको छैन भनेपछि मैले कसरी थाहा पाउने हो?
त्यो
भनेको बालेनजीले तपाईँहरूसँग पनि बोल्नुहुन्न
होइन, बोल्नुहुन्छ भन्नाले त्यो राजनीतिक बहस त मेरो अहिले कुनै जिम्मेवारी छैन नि त। त्यसैले
धरानका मेयर हर्क साम्पाङसँग नि भोलि संवाद हुने भन्ने सुन्नमा आएको थियो, कतिको आधिकारिक के छ यो?
त्यो अब यस्तो हेर्नुहोस्, आजसम्म हेर्दाखेरि पुरानो पार्टीका सबै केही चिनिने नेताहरूदेखि लिएर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अहिले समाजमा आउनुभयो भने सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन। त्यसैले होइन, च्यासल अहिलेसम्म तपाईँ हामी सबैको दिमागमा त्यही हटाउन मात्रै लागिरहेछ नि होइन।
भनेको च्यासल दिमागमा छ।
एउटा कुरा ठ्याक्क यो पुष्टि, अब मैले चाहिँ पुष्टि गर्दिनँ, तैपनि समाचार के आयो, उहाँ आउनुहुन्छ होला, आउनुपर्छ भन्नुभयो तपाईँहरूको चाहना।
हजुर, हर्क साम्पाङ आउनुपर्छ भन्छु म। हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ के भइरहेको छ भने प्रधानमन्त्री पहिला को बन्ने भन्नेमा चाहिँ लडाइँ हो, त्यो कुरा नमिलेर चाहिँ नि यहाँ फाइनल चाहिँ नि नभएको हो भन्ने कुरो चाहिँ नि भइरहेको छ होइन।
पहिला त एकता होस् न, पहिला त एक हुन्न मान्छेहरू। प्रधानमन्त्री को बन्ने भन्ने कुरा होइन क्या, पहिला त चुनाव होस् होइन। चुनावको बेला चाहिँ हाम्रो एउटा म्यान्डेट बनोस्, हाम्रो सिद्धान्त के हो त्यो बनोस्, तब पो प्रधानमन्त्री बन्ने हो। भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त हो। यो त पुरानै कल्चर, यो त पुरानै कल्चर भयो नि।
तर समाचार यसरी आएका छन्, पहिला रवि बन्ने कि बालेन बन्ने भन्ने कुराको चाहिँ नि विवाद मिलेन भन्ने
दुई वर्ष एक प्रधानमन्त्री बन्ने, 2 वर्ष न त्यो नहुन सक्छ। त्यो सायद मैले देखेको बालेन शाहमा त्यो नहुन सक्छ। पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन मेरो विचारमा।
तपाईँले एकताको कुरा गरिरहँदाखेरि चाहिँ पार्टी एकता गर्ने हो कि चुनावी एकीकरण गर्ने हो कि के हो यो ठ्याक्कै गर्नु?
अब एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो भने त। एकता गर्नलाई त सायद त्यही हुनसक्छ अहिलेसम्म मिलेको कुरा।
भनेको एउटै दल बनाउने ठ्याक्कै।
भनेको देश विकास पार्टी र रासोपा मिलाउने कि बालेन शाह र यतापट्टि रासोपा मिलाउने भन्ने
अब देश विकास पार्टी नै देशले मागेको छ भने देश विकास पार्टी नै बन्छ हेर्नुहोस् होइन। होइन, देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
भनेको।
तर समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ।
र राजनीतिको कुरा नै भइरहेको थियो, त्योमा सबैजना मिल्नुपर्छ को कुराहरू बढी अघि बढेछ।
तपाईँहरूलाई प्रस्ताव चाहिँ के थियो खासमा?
हामीहरूले उहाँलाई भने कि तपाईँ पनि अब आइदिनु पऱ्यो एक्टिभ पोलिटिक्समा भन्यो भने हामी सोच्दैछौँ, सबैजनासँग छलफल गर्दैछौँ, छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा हो।
उहाँले के भन्नुभयो? अब यो दिनदिनै छलफल चल्ने हो कि आज मात्रै यसै
होइन, यो 1-2 दिनमा टुङ्गिहाल्छ।
टुङ्ग्याउँछौँ भन्नुभएको छ?
हो हो हो।
तपाईँहरूको जस्तो छ नि जेन्जीहरूको ठुलो समूह चाहिँ मेयर बालेन शाहसँग हामीले बसेको भिडियो पनि देख्यौँ एउटा।
हजुर हजुर हजुर
जस्तो उहाँले चाहिँ राजनीतिमा होमिएको प्रष्ट पारिसक्नु भएको हो, म चाहिँ राजनीतिमा आएँ नै भन्नुभएको छ।
हो, आउनै पर्छ उहाँलाई, अब विकल्प छैन कि हामीले उहाँलाई ल्याउँछौँ कि उहाँ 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 पनि आउनुहुन्छ,
उहाँले चाहिँ के भन्नुभयो? तपाईँले त ल्याउनु आउने पनि है
ए
आउनुहुन्छ।
आउँछु नि भन्नुभयो।
हजुर हजुर,
पुरुषोत्तम सर, तपाईँको कति मिनट गफ हो मेयर साहबसँग? कति मिनट छलफल भयो आज?
हाम्रो 2-3 चोटि भयो, एप्रोक्स 10-15 मिनट जति भयो होला।
कृष्ण यता आउनु
1 to 1 हो?
1 to 1 हो। र अनि जेन्जीसँग पनि भयो, प्रदेश संयोजकहरूसँग पनि छुट्टै भेट भयो, सबैसँग भेट भयो।
हजुर।
सबै जति जेन्जीहरू जुन जति जति डिफ्रेन्ट ग्रुपहरू छ, सब डिफ्रेन्ट ग्रुपहरूसँग भयो, सबसँग भयो।
ए
पुरुषोत्तमजी,
सबैसँग भयो?
हजुर,
तपाईँको चाहिँ रासोपाको एउटा समानुपातिक उसमा नाम पर्खिनु पर्खिनु नाम आएको छ भोलि।
यस्तो छ, उहाँले रसोपाले सम्मानपूर्वक जेन्जीहरूलाई सुन्नुहोस् न, सम्मानपूर्वक उहाँहरूले समानुपातिकमा नाम चाहिँ हाल्नुभयो, त्यसको लागि हामी धन्यवाद नै दिन चाहन्छु म। त्यही हो। हस्।
भनेको भोलि बालेन शाहले पार्टी खोल्यो भने जेन्जीहरू यता आउने सम्भावना अधिकतम छ।
बालेन शाह पार्टी खोल्नुभन्दा पनि बालेन शाह, रवि दाई, कुलमान दाई सबैजना एक ठाउँमा आउनुहुन्छ,
आएन भने सम्भावना आउनु नै हुन्छ अन्तत।
100% सम्भावना छ, आउनु नै हुन्छ।
ए पुरुषोत्तम सर, आज चाहिँ मेयर साहबसँग तपाईँहरूले उहाँको केही भर्जन सुन्ने क्रम थियो कि तपाईँहरूले आफूले बोल्ने क्रम पनि रह्यो, कस्तो रह्यो?
हजुर हजुर, उहाँ आज हामीहरूको कुरा सुन्नुभयो।
तपाईँहरूको कुरा सुन्नुभयो।
हजुर,
अनि जेन्जीहरूको चाहिँ फेरि खिचडीवाला कुरा थियो कि फरक फरक
केही खिचडी बेला कुरा थिएन, एउटै कुरा थियो, सबको एउटै कुरा थियो कि देश कसरी बन्छ भन्ने कुरामा सबजना सहमत छ एक ठाउँमा, र हामी देश बनाउन नै आएको थिए।
एक धारमै थियो? हजुर।
त्यही हो।
जेन्जीलाई स्पेस के हुने भयो त अब वैकल्पिक धारबाट अगाडि बढ्दा तपाईँहरूलाई स्पेस के हुन्छ?
हरेक यस्तो छ, धेरै जसो जेन्जीलाई एज छैन चुनाव लड्ने, त्यसलाई कसरी पार्टीमा पोजिसन दिने राख्ने र जो जो जसको एज छ त्यसलाई चुनाव लडाउने र प्रत्यक्षमा लड्ने कुराहरू छ।
हो। हजुर। त्यो अवस्थामा भनेपछि त्यो 4-5 चोटि यहाँहरूले भेट्नुभयो।
हजुर,
मेयर बालेन शाह चाहिँ अब यो राष्ट्रिय राजनीतिक धारमा आउनको लागि उहाँले एउटा नाडी नसा थामेको पनि हुनसक्छ। उहाँ अब कन्फर्म आउनुभएको हो? कन्फर्म आउनुहुन्छ?
कन्फर्म आउनुहुन्छ, आउनु भएको भन्दा पनि कन्फर्म आउनुहुन्छ।
त्यसमा चाहिँ रासोपा पनि मिल्छ, सँगसँगै कुलमान घिसिङहरू पनि मिल्छन्?
सबलाई मिल्नुपर्छ र सब देश कसरी बन्छ अगाडि त्योमा सबजनाको एउटा मेन मोटिभ जुन हुन्छ नि, इन्ड गोल भनेको देश बन्नु हो र सबजना त्योमा पोजिटिभ हुनुहुन्छ र सबजना मिलेर देश बनाउने। हस्, धन्यवाद, thank you.
हो, तपाईँहरूले भन्नु होला नि त रवि लामिछाने अथवा बालेन शाह अब सुरुवातमा प्रधानमन्त्री चाहिँ को हुने भन्ने कुरा त भयो होला नि।
हामी सबैलाई भनेछौँ, प्रधानमन्त्री भन्दा पनि अहिले एउटा political party, strong political party बन्नुपर्छ र कङ्ग्रेस एमाले माओवादी भर्सेसको कुरा हो के यहाँ, यो तिनवटा यो एउटै पार्टी हो के, किनभने हिजो काङ्ग्रेस र एमाले सँगै गठबन्धन बनाएर सरकार बनायो नि, त्यसलाई हामी दुईवटा पार्टी नै बुझिरहेको छैन। कङ्ग्रेस एमाले भनेको एउटै पार्टी हो क्या। अब
यो अवस्थामा तपाईँलाई के लाग्छ, जस्तो ज्ञानेन्द्र शाहीदेखि चन्द्र भण्डारीहरूसम्म, काङ्ग्रेसदेखि राजावादीहरूसम्म यहाँ बोलाउनु भयो नि,
जतिजना देशलाई माया गर्नुहुन्छ सबै एक ठाउँमा आउनुपर्छ, त्यो धारणा हाम्रो।
आउनुपर्छ भन्ने आदर्श कुरा भयो होइन, तर त्यो देश विकास पार्टी खोलेर बालेनजी आउनुहुन्छ कि स्वाट्टै रासोपामा आउनुहुन्छ भन्ने कुरा?
सबैजनाको पार्टी एउटै हुन्छ,
त्यो रासोपा हुन्छ।
रासोपा हुन्छ
त्यो अहिले भन्न सकिँदैन।
त्यो घन्टी हुन्छ।
भने छलफलले के बताउँछ भन्नु खोजेँ नि, तपाईँ त 5-6 पल्ट छलफल गरे भन्नुहुन्छ
त्यो के हुन्छ, सबैजना एक ठाउँमा आएर डिसाइड गर्छ तुम के पार्टी हुन्छ र के चुनाव चिन्ह हुन्छ भन्ने कुरा।
कि उहाँले के रासोपामा भाग खोज्नु भयो भन्ने छ कि के छ?
हजुर, त्यो तपाईँलाई कसरी थाहा भयो कि उहाँले भाग खोज्नु भयो?
रासोपामा बालेन शाहले के खोज्नु भयो कि? होइन, तपाईँलाई सोधिरहेको छौँ हामीले कि के कुरा भइरहेको छ कि तपाईँले भाग खोज्नुभयो
त्यो सबैजनाले भाग खोज्यो। हामी देश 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 कसरी बन्छ भन्ने कुरामा हामी पोजिटिभ छ कि पदभन्दा पनि देश कसरी बन्छ भन्ने कुरा हो कि हो।
होइन, पदको भाग खोज्नुभयो कि भन्नु खोजेको? आदर्श कुरा भएको त्यसो भए।
देश कसरी बन्छ भन्ने कुरा पदभन्दा पनि देश कसरी बन्नु, देश बनाउनको लागि एमपी एमएलए चुनाव गरेर लड्नु नै पर्छ, लड्नु नै पर्ने हुने कुरा नि, त्यहाँ पद खोज्ने जस्तो कुरै भएन क्या। सबजना चुनाव लडेर 150वटा सिट जितेर एउटा राम्रो विपक्ष रहितको पार्लियामेन्ट खोजिरहेको छौँ हामी। हवस्।
अब समग्रमा सबै मिलेर देश बनाउनुपर्छ, जनताले सुख पाउनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा त हो नि। हाम्रो माग भनेको स्पष्ट, सबैजना मिलेर, यो र त्यो होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ र समग्रमा देशलाई अगाडि बढाउनुपर्छ र जनताले देशमै गरिखाने बाटो हुनुपर्छ, जनताले यहीँ रोजगार पाउनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ। यी विविध कुराहरू ती जोडिएर आउने भएको भएर समग्र हाम्रो सबैको माग्नेहरू यही छ।
राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि उहाँसँग भेटिसक्नु भएको छ पटक पटक, तपाईँ आफै पनि हुनुहुन्छ भनेपछि तपाईँहरू अहिले अब नयाँ वैकल्पिक धारबाट अगाडि बढ्न खोज्नुभएको हो?
मेरो निर्वाचन क्षेत्र र मैले जितेको ठाउँ काठमाडौँ महानगरपालिकाको दुईटा वडा, म अहिलेदेखिबाट मात्र होइन, तपाईँहरूको मिडियामा मेरो हजारौँ भिडियोहरू छन्। म समग्रमा ठाउँलाई कसरी राम्रो बनाउने, जनतालाई कसरी सेवा सुविधा दिने भनेर दिनरात नभनिकन खटिने भएको भएर यो तपाईँहरूले मलाई अहिले मात्र होइन, विगत धेरै लामो समयदेखिबाट महानगरसँग जोडिएका कामहरूमा प्रत्यक्ष तपाईँहरूको मिडियामा आएको छ। त्यसैले गर्दाखेरि हामी ती बोलेर होइन, अब गरेर देखाउनुपर्छ, राम्रो काम गर्नुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ, परिवर्तन आफैबाट हुनुपर्छ र जनतालाई डेलिभरी आफैले दिनुपर्छ भनेर अगाडि बढेको भएर अहिलेदेखिबाट मात्र होइन, पहिलादेखिबाट नै म आएको। तपाईँले भने जस्तो गरेर अरू विभिन्नजना आउने, भेट्ने, छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, अभिव्यक्ति दिने कुरा एउटा भयो। म अहिले मात्र होइन, काठमाडौँ महानगरपालिकासँग धेरै लामो समयदेखिबाट तपाईँलाई थाहा छ, राष्ट्रिय सभा गृहको बाहिर पनि काठमाडौँ महानगरपालिकाको मेयर अहिले जो हुनुहुन्छ बालेन शाहले यति मत ल्याउनुहुन्छ, उहाँ कहिले पनि तल पर्नुहुन्न भनेर झन्डै 12, 13, 14 दिनसम्म म राष्ट्रिय सभा गृहबाट पनि बोलिरहेको हुन्थेँ। भनेपछि अहिले मात्र होइन, निरन्तर तहिलेदेखिबाट स्थानीय चुनाव भएको 2079 साल वैशाखमा हो क्यारे सायद 29 गते, त्योदेखि अहिलेसम्म निरन्तर छु भने म त आफ्नो कर्ममा जोडिरहेको छु नि, लागिरहेको छु नि।
भनेको भोलि पनि निरन्तर उहाँसँगै हुनुहुन्छ तपाईँ?
म राम्रो कामको खुलेर प्रशंसा गर्ने मानिस हुँ। आज यो देश बिग्रिनुको एउटा कारण चाहिँ के पनि हो भने हामी एउटा ठाउँमा छौँ भने अर्को ठाउँमा भएको राम्रो कुराको हामी प्रशंसा गर्न नसक्ने, खुलेर तारिफै गर्न नसक्ने। हामी जो जहाँ छौँ राम्रो कामको त खुलेर प्रशंसा गर्न सक्नु पऱ्यो नि त, सम्मान गर्न सक्नु पऱ्यो नि त, साथ दिन सक्नु पऱ्यो नि त। समग्र यो त देशको कुरा छ, जनताको कुरा छ, पार्टीको मात्र कुरा होइन। त्यो भएर हामी सबैजना जोडिएर, सबैजना एकसाथ भएर हामीले राम्रो काम कसैले गर्छ भने खुलेर सम्मान किन नगर्ने, खुलेर साथ किन नदिने भन्ने कुरा भएको भएर म त अघि पनि तपाईँलाई दोहोऱ्याएँ, अहिले मात्र होइन, विगत लामो समयदेखिबाट जोडिएको, लामो समयदेखिबाट काम गरेको,
यो राष्ट्रिय राजनीतिको यात्रामा बालेन्द्र शाह जो काठमाडौँको मेयरले जुन कदम चाल्दै हुनुहुन्छ यसमा तपाईँको पनि साथ छ,
हामी सबैको सपोर्ट र साथ छ, त्यसमा कुनै दुई मतै छैन।
सहभागिता छ।
त्यो सहभागिता राम्रो कुरालाई त सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भनेर यहाँ उपस्थित भइन्छ नि। म मात्र होइन, अरू पनि आउनुभएको छ, आफ्नो भलाकुसारी गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ, आफ्ना कुराहरू अभिव्यक्ति राखिरहनु भएको छ, के कुरा सुनिरहनु भएको छ, के कुरा सिकिरहनु भएको छ, के कुरा सिकाइरहनु भएको होला, आफ्ना कुराहरू राख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि राम्रो कुरालाई हामीले खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ। अब पनि हामीले ढिलाइ गर्नुहुन्न भनेर हामी अगाडि बढ्दैछौँ।
भनेको ज्ञानेन्द्र शाहीले राप्रपा छोड्दै हुनुहुन्छ अब?
अब त्यो कुरा चाहिँ तपाईँले उहाँलाई सोध्नु पऱ्यो, मलाई थाहा हुँदैन त्यो कुरा
हजुर
र
चाहिँ।
हजुर।
सँगसँगै मेयर बालेन्द्र शाह तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष औपचारिक अनौपचारिक कुराकानी हुँदाखेरि उहाँको प्रष्ट सन्देश हो राष्ट्रिय राजनीतिमा म आएँ भन्ने हो।
देश बनाउने जनताले सुख पाउने, बुझ्नुभयो नि, देश बनाउने जनताले सुख पाउनु पर्यो।
त्यो हामीले बुझ्यौँ, जनताले बुझ्नु पऱ्यो कि उहाँ राजनीतिमा आउनै भएको हो।
त्यही त भन्दैछु त। अझ सबैजना आएको भएर त छलफल हुँदैछ, भलाकुसारी हुँदैछ, केही कुरा अगाडि बढ्दैछ। अब केही कुरा पछि त तपाईँहरूले पनि सुन्नु होला, तपाईँहरूले पनि पाउनु होला आधिकारिक कुराहरू। तर त्यही हिसाबले गर्दाखेरि समग्रमा देश बनाउने कुरा चाहिँ ढिला भयो, अब हामी मिल्नुपर्छ, हामीले बनाउनुपर्छ, हाम्रो काँधमा पनि जिम्मेवारी थप आएको छ, जनताको माग छ भनेर त अगाडि बढिरहेको हो नि, जनताको मागलाई सम्बोधन गरेको हो, त्यसैले गर्दाखेरि अगाडि बढ्दैछ।
र सँगसँगै जस्तो पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, मन्त्रीहरूदेखि लिएर पार्टीका नेताहरूको यहाँ अहिले उपस्थिति छ। जनताले के भनिरहेछन् भने जो जो यहाँ आउँछन् त्यो सबै यो पार्टीमा प्रवेश भन्ने बुझिरहेछन्।
अनि त्यो चाहिँ अब
खासमा यो भलाकुसारी उहाँहरूसँगको कुराकानीको सन्देश चाहिँ के हो, के तात्पर्य चाहिँ के हो?
पहिलो कदम भनेको भेट्ने हुन्छ, पहिलो कदम भनेको छलफल गर्ने हुन्छ, पहिलो कदम भनेको अगाडि बढ्ने हुन्छ। त्यसैले गर्दाखेरि के कुराहरू आफूलाई लागेका कुराहरू अभिव्यक्ति राख्ने, मैले तपाईँलाई अघि पनि भनेको केही कुरा भन्ने जाने कुरा सबै कुरा बत्तीसै गुणले लक्षण त कोही पनि हुँदैन। केही कुरा सिक्नु पर्यो, केही कुरा सिकाउनु पर्यो होइन। त्यसैले गर्दाखेरि यहाँ सबैको समग्रमा जो जो चासो लिएर आइरहनु भएको छ, समग्रमाथि देश यो अवस्थामा पुगिदिएको भए हुन्थ्यो, राम्रो भइदिएको हुन्थ्यो, जनताले सुख पाइदिएको हुन्थ्यो, कोही पनि आफ्नो परिवार बिछोड भएर विदेश जानु नपरेको हुन्थ्यो भन्ने कुराहरू त हुन्। त्यसैले गर्दाखेरि त राम्रो कुराहरूलाई सबैले सपोर्ट साथ दिएर यहाँ आएका हुन् नि त। हो, हामीले यसलाई यसरी बुझ्नु पर्यो। अब भोलि जोडिने कुरामा को को जोडिनुहुन्छ, अगाडि बढ्नुहुन्छ, त्यो त छलफल भइरहेको छ, छलफलले सबै कुराहरू देखाउँछ। त्यसैले गर्दा तपाईँलाई मैले यति भने समग्र मैले मात्र होइन, हामीले मात्र होइन, तपाईँहरूको भूमिका पनि त्यस्तै छ। तपाईँहरूले पनि राम्रो कर्महरू तपाईँहरूको मिडियामा देखाइरहनु भएको छ। त्यसैले गर्दा यो देश हाम्रो मात्र होइन, तपाईँहरूको पनि हो। हामी सबैजना सहकार्य गरेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
र अन्तिममा चाहिँ जस्तो केही दिन अगाडिसम्म पनि राष्ट्रिय राजनीतिमा बालेन शाहको प्रवेश हुने भन्ने कुरामा अड्कलबाजी मात्र थियो, कुनै पनि त्यसको प्रष्टता अथवा स्पष्टीकरण अथवा हुने कुरामा दुविधा थियो भनौँ न। 2-3 दिनमा त्यस्तो के भयो, त्यस्तो के आइपर्यो, कसरी अकस्मात राष्ट्रिय राजनीतिमा बालेन शाहको उदय हुँदैछ?
समग्र देशको आवश्यकता हो, जनताको आवश्यकता हो, यति बुझ्नुहोस् तपाईँहरूले है।
धन्यवाद।